शक्तिशाली गृह मन्त्रालयको बागडोर सुदन गुरुङले सम्हाल्ने। गृहको साँचो सुदनलाई दिए बालेनले, रवि कित्ताका डीपी अर्याललाई लगाइयो साइड। लामो रस्सा कस्सीका बीच बालेन सरकारको सबैभन्दा शक्तिशाली मन्त्रालय गृह मन्त्रालयको साँचो अन्तत सुदन गुरुङले पाएका छन्।
गृहमन्त्री सुदन गुरुङको पहिलो बोल निर्णय, नागरिकतादेखि राहदानीसम्म एकै ठाउँमा तोडे पुरानो सिस्टम। दर्शकवृन्द, नवनियुक्त गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गरेसँगै महत्त्वपूर्ण र प्रभावकारी निर्णय सार्वजनिक गरेका छन्। उनले पहिलो निर्णयका रूपमा देशभरका जिल्ला प्रशासन कार्यालयहरूको सेवा प्रवाहलाई अब एकद्वार प्रणाली मार्फत सञ्चालन गर्ने घोषणा गरेका हुन्। गृहमन्त्री गुरुङका अनुसार अब नागरिकहरूले नागरिकता, राहदानी सिफारिस, विभिन्न प्रमाणपत्र तथा शान्ति सुरक्षा सम्बन्धी सेवाहरू लिनका लागि छुट्टा छुट्टै झन्झट भोग्नुपर्ने अवस्था अन्त्य हुनेछ। एउटै प्रणालीबाट छिटो, सरल र पारदर्शी ढङ्गले सेवा उपलब्ध गराउने उद्देश्यसहित यो निर्णय गरेको उनले बताएका छन्। उनले भने, सरकारी सेवा लिन नागरिकले अनेकौं ढोका ढकढक्याउनु पर्ने अवस्था अब अन्त्य हुन्छ। हामी सेवा प्रवाहलाई जनमुखी, सहज र प्रभावकारी बनाउने दिशामा अघि बढेका छौँ। गृहमन्त्री सुदन गुरुङ प्रशासनिक सुधार र सुशासनका पक्षधर नेताका रूपमा परिचित छन्। उनी लामो समयदेखि सार्वजनिक सेवा प्रणालीलाई प्रवृत्ति मैत्री र भ्रष्टाचार मुक्त बनाउने एजेन्डा उठाउँदै आएका थिए। गृह मन्त्रालय सम्हाल्ने बित्तिकै उनले देखाएको सक्रियता सरकारको सेवा सुधारप्रतिको प्रतिबद्धताको संकेतका रूपमा हेरिएको छ।
दर्शकवृन्द, सुदन गुरुङ हेर्न सक्नुहुन्छ। ए दर्शकवृन्द, सुदन गुरुङ बाटोबाट हेर्न सक्नुहुन्छ। ए सुदन गुरुङ आफै गाडी ड्राइभ गरेर निस्कँदै हुनुहुन्छ यति बेला, तर उहाँलाई बाहिर रोक्न, बाहिर ओर्लिन दिइएन। बाहिर निस्केर नमस्कार गर्नु खोज्नु भएको थियो। हेर्न सक्नुहुन्छ सुदन गुरुङ बाहिर निस्कनु भएको थियो। उहाँ यहाँ अभिवादन गर्नलाई जनतालाई, तर प्रहरी निकायले सुरक्षाको कारणले उहाँलाई निस्कन दिनु भएन। बडो रोमाञ्चक दृश्य देखियो दर्शकवृन्द।
कसैले पनि तपाईँलाई कुनै तरिकाको घुस माग्छ भने प्रहरीका भन्नुहोला, हामी त्यही अनुसारमा प्लानिङ बनाउँछौँ, त्यही अनुसारमा कार्यविधि बनाउँछौँ र यो कम्युनिकेसनको च्यानल फास्ट हुने प्रविधि हामी तयार गर्छौँ र तपाईँहरूको गुनासो सिधै हाम्रो मन्त्रालयमा आइपुग्ने हामी त्यस्तो खालको प्रविधिको हामीले विकास गर्छौँ। जेनजीको जनादेश, जेनजी जनादेशलाई कार्यान्वयन गर्नलाई क्याबिनेटबाट त्यही अनुसारमा निर्णय भइसकेपछि हामीले हुबहु हाम्रो प्रधानमन्त्रीज्यूले भनेको अनुसारमा, निर्देशन अनुसारमा हामीले त्यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यसमा कसैलाई छुट छैन, कसैलाई छुट हुनु पनि हुँदैन। प्रतिवेदनको आधारमा हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ। अर्को कुरा हामीले देखेको समस्या, यत्रो योगदान गरेर हाम्रो शहीद परिवारहरू आउनु भएको छ, यही वान डोर सिस्टम नभएर एउटा मन्त्रालय धाउनुहुन्छ, अर्को मन्त्रालय धाउनुहुन्छ, आफ्नो बच्चा गुमाएको छ, कतिवटा मन्त्रालय धाउनु। यो हरेक आम नागरिकको कहानी हो, हरेक आम नागरिकको कहानी। एउटा मन्त्रालय, अर्को मन्त्रालय, अर्को मन्त्रालय, यसलाई सहजीकरण गर्नुपर्नेछ हामीले। त्यही भएको हिसाबले शिक्षा, स्वास्थ्य, हाम्रो अरू के के छ हाम्रो यसमा, आर्थिक, सबै मन्त्रालयको तपाईँको एक एकजना प्रतिनिधिको एउटा चाहिँ विभाग बनाऊँ, जहाँ हाम्रो शहीद परिवार र घाइतेहरू एकै ठाउँमा आएर one door policy, one door service सिस्टममा आएर उहाँहरूले फर्स्टमा उहाँहरूलाई सजिलो होस्। उहाँहरूको योगदानले आज यो परिवर्तन देख्न पाएको हामीले, यसलाई हामीले बिर्सिनु हुँदैन। उहाँहरूलाई योभन्दा बेसी दुःख दिनु मिल्दैन हामीले। त्यही भएको हिसाबले हामीले शहीद परिवार, घाइते परिवारहरूलाई उहाँलाई शिक्षा चाहिन्छ भने त्यही अनुसारमा हाम्रो त्यहाँ शिक्षाको एकजना प्रतिनिधि हुनुहुन्छ त्यो विभागमा। उहाँलाई स्वास्थ्यमा समस्या छ भने त्यही अनुसारमा हुन्छ, आर्थिक पाटो छ भने त्यही अनुसारमा हुन्छ। सो एउटै ठाउँमा मात्र गयौँ भने उहाँलाई किन हरेक मन्त्रालय लिएर यत्रो 15-20 जनाको ग्रुपहरू उहाँहरू धाइराख्नुपर्ने त? कारण के? This is not called good governance. We need to set an example this time. हामीले एउटा उदाहरण सेट गर्नुपर्नेछ र यो उदाहरण हामीबाटै सुरुवात हुनुपर्नेछ। परिवर्तनको सुरुवात हामीबाटै हुन्छ र त्यो पहिलो जिम्मा चाहिँ गृह मन्त्रालयले लिन्छ। त्यही अनुसारमा हजुर सम्पूर्ण सचिवज्यूहरूलाई, सेक्युरिटी फोर्सेसहरूलाई त्यही अनुसारमा अगाडि बढ्नुहुन म हजुरहरूलाई सबैलाई हार्दिक अनुरोध गरेँ। शहीदहरूलाई सम्मान साथी भाइ बहिनीहरूलाई, जेनजीहरूलाई जसले यो देशको यत्रो परिवर्तनमा योगदान दिनुभएको छ, त्यो सम्मान गर्दै हामी यो चुनावको माहौलमा होमिँदै गर्दाखेरि अहिले हामी यो ठाउँमा आइपुगेका छौँ र धेरै जिम्मेवारीका साथ आएको छौँ हामी सबैजना। अहिले हाम्रो देशको भार, त्यो जिम्मेवारी हामीले पुरा गर्नलाई हामीलाई 5 वर्ष धेरै मिहिनेत गर्नुपर्नेछ। हामीले धेरै समस्या देखेको एउटा नागरिक तहमा म हजुरहरूलाई भन्छु र सबैजनालाई आग्रह पनि गर्न चाहन्छु। नागरिक तहमा हामीले धेरै जस्तो समस्या हामीले के के मात्र भोगेका छौँ भन्दाखेरि तपाईँको यो हाम्रो धेरै जस्तो भिआइपी मुभमेन्टहरूले हामीलाई गाह्रो पर्छ, जहाँ तपाईँको हामीलाई हाम्रो गाडीहरूलाई रोकिन्छ, त्यहाँ एम्बुलेन्सहरू हुन्छन्, कतिजना सुत्केरीहरू हुन्छन्। यस्तो कार्य चाहिँ हामीलाई सम्पूर्ण मन्त्रीज्यूहरूलाई नगर्न हुन हामी चाहिँ यहीँबाट आग्रह गर्न चाहन्छौँ। त्यही अनुसार निर्देशन पनि जारी गरिदिनु होला भन्ने म हजुर टिम मेम्बर्सहरूलाई त्यही अनुसारमा आग्रह गर्न चाहेँ है। पहिलो कुरा चाहिँ मैले त्यो भने, नागरिकले दुःख पाउनु भएन कुनै भिआइपी मुभमेन्टलाई। हामी साधारण नागरिकको तहबाट आएको छौँ र साधारण नागरिककै हिसाबले हामी काम कारबाही हामी अगाडि बढाउने हाम्रो धारणा पनि छ। अब धेरै जस्तो हाम्रो भ्रष्टाचार हुने कारण हामीले बुझ्नुपर्नेछ। किन हामीले यत्रो आन्दोलन गऱ्यौँ, किन जेनजीहरूले यत्रो आन्दोलन गर्यो, किन युवाहरूले, किन नेपालीहरूले यत्रो ठुलो आन्दोलन गर्यो होला त? तपाईँको धेरै यो भ्रष्टाचारको चरम सीमा नागेको कारणले हामीले अहिले यो परिस्थिति भोग्नु परेको जस्तो मलाई चाहिँ मेरो विचारमा लाग्छ। युवाहरू त्यतिकै विदेश पलायन हुने अवस्था, हामी पनि मेरो विचारमा एउटा समयमा त हामी पनि जम्की क्या हो भन्ने समेत सोच्ने अवस्था भइसकेको थियो। तर होइन, सबैजना गयो भने देश कसले बनाउने भन्ने हिसाबले हामी अड्क्यौँ र यो अड्किरहेको क्रममा चाहिँ हामीले भोगिरहेको समस्याहरू भन्दै गर्दाखेरि चाहिँ हाम्रो सर्भिस डेलिभरी 1 नम्बर कोठा, 2 नम्बर कोठा, 3 नम्बर कोठा, क ख ग गर्दै नपढेको मान्छेलाई नि त पढाउने हाम्रो विभागहरू, कार्यालयहरू होइन। यसरी गरेर तपाईँको हरेक कर्मचारीसँग अब कतिजनाको नियत राम्रो भए त ठिकै छ, तर नियत नराम्रो भएको खण्डमा चाहिँ भ्रष्टाचारको सुरुवात यहाँबाट हुने भनेर हामीले पत्ता लगाएको छौँ, जहाँ कि तपाईँको फाइल रोकिन्छ, नागरिकलाई समस्या हुन्छ र उहाँले भन्नुहुन्छ, हाम्रो कर्मचारी साथीहरूले त्यही अनुसार भन्नुहुन्छ, सर यो फाइल मिलाउनको लागि मलाई अलिकति भइदियो भने म त्यही अनुसारमा हजुरलाई चाँडो फास्ट ट्र्याकबाट म गरिदिन्छु। यो फास्ट ट्र्याक चाहिँ विदाउट एनी ब्राइब हुनु पर्यो। अबदेखि हामीले चाहिँ गर्नुपर्ने सर्भिस डेलिभरी चाहिँ without any bribe, one door service system पोलिसीको लागि हामी निरन्तर काम गरौँ। अहिले मैले सचिवज्यूलाई नै त्यही अनुसारमा निर्देशन पनि दिएको छु ताकि नागरिकहरू कर्मचारीसँग ठोकिन नपरोस्, सेवाग्राहीहरू कर्मचारीसँग ठोकिन नपरोस्, जसले गरेर यो फाइल अगाडि बढाउनको लागि चाहिँ तपाईँलाई यति पैसा लाग्छ भन्ने त्यो सिचुएसन नल्याउँ। नागरिकहरूले एउटा ठाउँमा तपाईँको निवेदन दिइसकेपछि अर्को ठाउँबाट चाहिँ उहाँको सर्भिस हुनु पर्यो भन्ने चाहिँ हाम्रो धारणा छ। मेरो विचारमा यसलाई नै हामीले सुशासन भन्छौँ। This is called good governance. So यो गुड गभर्नेन्सलाई चाहिँ हामीले त्यही अनुसारमा भ्रष्टाचार पनि निर्मूलन गर्न हामीलाई सहज हुन्छ, हाम्रो काँधमा अर्को भार पर्दैन, त्यही अनुसारमा सेवाग्राहीहरूले पनि त्यही अनुसारमा सर्भिस पाउन सक्नुहुन्छ र हामीले आफ्नो बाचा पनि पुरा गर्न सक्छौँ, जुन चाहिँ बाचा हामीले गरेर अहिलेसम्म यो चुनाव जितेर यहाँसम्म आएको छौँ।
बालेन सरकारमा सबै क्याबिनेट मेम्बर त ठिकै हो, तर सुदन गुरुङलाई गृहमन्त्री चाहिँ अलिकति कम हैसियतको मान्छे भयो कि भन्ने पनि गुनासोहरू बाहिर सुन्यो है। तर म भन्छु यो एकदमै कुनै पनि हालतमा कम छैन। सुदन गुरुङले गृह मन्त्रालय एकदम राम्रो चलाउन सक्छन्। अहिलेलाई चाहिने र अहिलेलाई गृह मन्त्रालयमा चाहिएको यस्तै हाइब्रिड स्टाइलको मान्छे हो। त्यहाँ त्यत्रा कानुनको बेत्ता जस्तो मान्छे गृहमन्त्री चाहिँ लेखक जस्तो मान्छे पठाउँदाखेरि यत्रा जेनजी भाइ बहिनीहरू मारिएका होइनन्? त्यति बेला तिनै जेनजी भाइ बहिनीहरूलाई पानी खुवाउँदै र उद्धार गर्दै हिँड्ने मान्छे, त्यो विशाल हृदय र छाती भएको मान्छे सुदन गुरुङ होइन? भन्दा जति पढे लेखेको, जति बौद्धिक अथवा जति चाहिँ तपाईँ ट्यालेन्ट मै हुँ भन्ने लानुहुन्छ, उसले त्यहाँ राम्रो सञ्चालन गर्छ भन्न सकिँदैन के। र सुदन गुरुङ त्यत्तिकै पढे लेखेको मान्छे हो, त्यत्तिकै ट्यालेन्ट मान्छे हो, एउटा जनजातिको छोरा भयो, उसले नेपाली राम्रो प्रष्ट धुरन्धर बोल्दैन भन्ने हिसाबले उसलाई अहिले तलमाथि भन्न मिल्छ? उसले गरेको, हामी नेपालबाट गरेको कन्ट्रिब्युसनहरू हेरौँ त 2015 देखि यता एउटा डिजेको करियरदेखि लिएर हामी नेपालमा विभिन्न प्रोग्राम प्रोजेक्टहरू कोअर्डिनेसन गर्नेदेखि लिएर सक्सेसफुल प्रोग्रामहरू, घोपा बचाउ अभियानहरू जस्तादेखि लिएर भूकम्प पीडितहरूलाई बचाउनेदेखि लिएर देश विदेशमा गएर समेत रेस्क्यु टिमहरू सञ्चालन गरेर ह्यान्डल गरेर इन्टरनेसनल प्रोजेक्ट ह्यान्डल गरेर आएर अनि जेन्जीहरूलाई पनि, जेन्जीमा पनि के हामी मिराज ढुङ्गाना जस्तो मान्छे खोज्ने हो त? यस्ता कैयौँ अपरिपक्व जेन्जीहरूलाई पनि आफू अपरिपक्व हुँदा हुँदै पनि आफू क्विकली लेसन लर्न गर्दै, आफू क्विकली पोलिटिकल लर्न गर्दै सुदन गुरुङ अपडेटेड पोलिटिकल लिडरमा आएका छन्। र उनको लास्टमा गोर्खा 1 को चुनावको लास्ट डेको स्पिच तपाईँले सुन्नुभएको भए झन्डै झन्डै अस्ति रवि लामिछानेले गरेको भाषण बराबरको भाषण उनले गरेका छन्। त्यति क्षमता वृद्धि गरिसकेका छन्। He is a quick learner, एकदम चाँडो लर्न गर्ने मान्छे हो। र अहिलेको टिममा जेन्जीहरू सम्पूर्णलाई केही न केही कुनै न कुनै अर्थमा कोअर्डिनेसन गरेर भोलिको दिनमा ड्राइभ गरेर लिएर जान सक्ने मान्छे पनि हो। अनि जहिले पनि करप्सनको विरुद्धमा लडेको, व्यथिति यो विसङ्गतिमा लडेको, फाइलमाथि फाइल, यी भ्रष्टाचारका फाइलहरू बोकेर कुदेको मान्छे हो। त्यस कारणले त्यो एक्जिक्युसन गर्ने सबभन्दा महत्त्वपूर्ण पोजिसनमा सुदन गुरुङ जतिको मान्छे चाहिन्छ र सुदन गुरुङले राम्रो गर्छन्, तपाईँहरू हेर्दै जानुहोला। उसले एकदम राम्रो काम गर्न सक्ने सम्भावना भएको मान्छे हो। कुनै अर्कै नियतले मान्छे नै बिग्रियो केही भयो भने त्यो त हामी जिम्मा लिन सकिँदैन होइन, तर कम्पेरिटिभली अरू मान्छे सिधा सादा स्टाइलको मान्छे आउनुभन्दा सुदन गुरुङ एडमिनिस्ट्रेटिभ मान्छे पनि हो, प्रोजेक्ट डन गर्ने मान्छे पनि हो र मोस्टली 90% जेन्जीहरूलाई चाहिँ ह्यान्डल गर्न सक्ने मान्छे हो। त्यस कारणले उसलाई जति पनि बाहिरबाट यो सिस्टमै खराब होस्, जेन्जीहरूको आन्दोलनै खराब होस्, सबै जेन्जीहरू भनेका आतङ्ककारी हुन् भन्दाखेरि उसले सिङ्गल लडेर सबैलाई ठिक लगाएर भन्नाले कामबाटै, एक्सनबाटै राम्रो काम गरेर उत्रेर सबै जेन्जीहरूको इज्जत बचाएको मान्छे हो। उसले संसद डिजल्भ गरौँ भन्दा हिजो संसद डिजल्भ भयो। उसले रामचन्द्र पौडेललाई फालिदेऊ भनेको थियो भने राष्ट्रपति फालिन्थ्यो हिजो, होइन? उसले चुनावमा जाउँ भनेपछि चुनावमा गयो देश। त्यस कारणले ऊ पावर पनि भएको मान्छे हो र पावरलाई इन्टरटेन गर्न सक्ने मान्छे पनि हो र टिमलाई राष्ट्रिय स्वतन्त्र पार्टीको टिमको अभियानसँग हिँडाउन सक्ने मान्छे पनि हो। त्यस कारणले हेर्नु होला, he will do better है, राम्रो गर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँहरूका पनि आफ्ना प्रतिक्रियाहरू यहाँ राख्नुहोला र सुदन गुरुङ भाइलाई हार्दिक बधाई र
.